पछि फ्राइडे त के छ अरे, त्यो कन्फिडेन्स बढ्छ, के के ल्याङ ल्याङ गर्छ। फेरि मौद्रिक नीति छ। यो हामीले चाहिँ के भन्छ, ट्रेडिङ नगरिकन कुनै सस्तामा स्टक उठाएर आँखा चिम्म गरेर चाहिँ घुम्न गयो हुन्छ जस्तो लाग्छ कि मार्केट हेर्दाखेरि अहिले चाहिँ आएर लास्टमा। किन भन्दाखेरि एउटा लेभलमा प्राइस किनिसकेपछि हामीलाई चाहिँ के कन्फिडेन्ट हुन्छ भन्दाखेरि हामीले यत्रो मार्केट देखिसक्यो, यो प्राइस चाहिँ जे होस् रिजनेबल छ होइन, धेरै अब प्राइस पनि हालेको छैन, अब यसो हेर्दाखेरि ट्रेन्डिङ छ, अब प्लेयर पनि लागेको छ, बढाउँछ भन्ने हिसाबले पनि होइन, सबै चिजले मिलेको छ। अब स्टक किन्छु, अब ल्याङ ल्याङ गर्छ, ल्याङ ल्याङ गर्छ, किन्छ, ल्याङ ल्याङ गर्छ, ल्याङ ल्याङ गर्छ। आजको भोलि नै अब कमाउने स्टक चाहिँ अब 3-4 वटा हुन्छ। सिएसडिसी किनेको भए अस्ति 640मा होइन, त्यसपछि 3 दिनमा 25-26% खान पाए हुन्थ्यो। एनएफएस अस्ति किनेको भए 40-60-50% नाफा। त्यस्तो स्टक त थोरै हुन्छ क्या। हात्ती पनि 300बाट 1100 पुग्न कमसेकम कति दिन लाग्यो होला? कति दिन लाग्यो होला? 2 महिना 3 महिना लाग्यो ट्रेडिङ गर्दाखेरि। त्यो भन्नाले के भन्दाखेरि हामीले चाहिँ त्यो खालको चाहिँ एउटा ट्रेडिङ चाहिँ स्ट्राटेजी चाहिँ हामीले चाहिँ बिर्सिनुपर्छ कि मार्केटले चाहिँ तपाईँको फेभरमा हुँदैन कि। तपाईँले चाहिँ जहिले पनि मार्केटलाई चाहिँ तपाईँले चाहिँ तपाईँको एक्सपेक्टेसन अनुसार चल्छ र चलाउँछु भनेर चाहिँ त्यो एउटा खालको हुन्छ नि नोइज, होइन, नोइज पनि आउँछ कि मार्केटमा। अनि त्यो नोइजलाई चाहिँ तपाईँले चाहिँ होइन त्यो हटाउन सक्नुहुन्न। त्यो नोइज आउँदाखेरि चाहिँ तपाईँले एउटा ठाउँमा स्टक लियो भने तपाईँले सोचेको अब 5 दिनमा कमाउन सक्ने ठाउँमा तपाईँले त्यसलाई 1 महिना पनि लम्बाउनु पर्ने हुन्छ। त्यसरी धैर्यवान चाहिँ हामीले चाहिँ होइन मार्केटमा त्यसरी ट्रेड गर्नुपर्ने मैले देखेँ है। यहाँ जो जो मान्छे 72 घन्टामा ट्रेड गर्नु सक्नु खोज्नुहुन्छ नि, के देख्छु भन्दाखेरि मेरो चाहिँ विचारमा चाहिँ होइन उहाँहरूले एकदम राम्रो ल्या हुन्छ, पोजिसन पनि राम्रो ल्या हुन्छ। ल 72 घन्टामा तरिकाले उहाँले चाहिँ एक्जिट पनि गर्ने मान्छे होला, मैले चाहिँ गर्दिनँ है त्यसरी होइन। तर मेरो के हुन्छ भन्दाखेरि एउटा पोजिसन लिएपछि एउटा मतलब 72 घन्टा गर्छु भनेपछि 72 घन्टा नगरेपछि स्टक चाहिँ के हुँदैछ भन्दाखेरि स्टकलाई चाहिँ मैले लगभग अर्को स्टक पनि मैले खोजिसकेको हुन्छु। अनि लगभग एउटा एक हप्तामा पर्फर्मेन्स गर्छ भनेर किनेको स्टक लगभग 15 दिन होइन 20 दिन लागिरहेको देख्छु कि म त्यो स्टकलाई पर्फर्मेन्स गर्नको लागि। भनेपछि मैले आफ्नो साइडमा मार्केट ल्याउनै सक्दिनँ, मैले आफ्नो स्टक आफ्नो साइडमा ल्याउनै सक्दिनँ। जतिसुकै टेक्निकल हेरौँ, जतिसुकै फन्डामेन्टल जेसुकै हेरौँ, मार्केटको डाइनामिक्स हेरौँ होइन, एउटा खालको अहिलेसम्मको मैले देखेको ट्रेन्ड भनेपछि त्यो हामीले चाहिँ त्यो हिसाबले चाहिँ रिस्क म्यानेजमेन्ट गरेर होइन अलिकति चाहिँ आफूमा चाहिँ त्यो एउटा खालको धैर्यवान शक्ति प्रदान छ नि भगवान्लाई गरिदियोस् भनेर होइन, त्यो धैर्यवान चाहिँ होइन एउटा चाहिँ त्यो स्टक किनेपछि म यो मिठो प्रफिट 40% खान्छु भनेर किन्ने मान्छेहरूले चाहिँ मार्केटमा चाहिँ मजाले कमाउन सक्ने हैसियत राख्छ है। मैले यो भने है मिठो 40% जुन चाहिँ मैले पहिला गरेको थिएँ है। पहिला मैले एचआरएल आउनुभन्दा अगाडि सबै स्टकमा 50% माथि स्टक, कुनै स्टक 80%, कुनै स्टक 90% नाफाका मान्छे हो, स्टक 50% घटेको मान्छे हो। अहिले पनि मैले स्टक ट्रेडिङ गर्दाखेरि त्यो स्टकहरू मैले राखेको मात्रै स्टकहरू चाहिँ नबेचेर राखेको भए, जस्तै मान्डु किनेको 880मा अहिले 1200 पुग्यो, मसँग 1500 किता थियो होइन। त्यस्तै इएचपिएल थियो 450मा किनेको 2500 किता अस्ति भर्खरको ट्रेडिङको अहिले 580 पुग्यो होइन। अरू अरू कुरा जति गरेर पनि सकिन्न के होइन। त्यो जुन स्टकमा चाहिँ छ नि त्यो खालको होइन एउटा चाहिँ टाइम लाग्छ क्या त्यसलाई ग्रो हुन, बुझ्नुहोस् 72 घन्टा ट्रेडरहरू।
तपाईँले के त्यो जियुएफएल कतिमा किन्नुभयो त नि?
जियुएफएलको कुरा नगर्नु न, जिएफसिएल किनेको 72 घन्टा सक्सेस भयो मेरो। 72 घन्टा मैले 612मा किनेको होइन, 680मा बेचेँ जिएफसिएल होइन। फेरि त्यो जिएफसिएलमा इन्ट्री गरौँ न, त्यो अलग कुरा, ट्रेडिङको कुरा नगर्नु, स्टकको नाम नलिउँ मैले, कसैलाई मैले स्टकको नाम लिँदिनँ म आजकल होइन। मेरो कुरा के भन्दाखेरि होइन मार्केटमा चाहिँ जम्मा 5वटा 6वटा स्टकहरूले चाहिँ 40% दिन सक्छ कि।
बताउन खोजेको के मन्त्रीले आफूलाई के महान म महान हो भनेको के हो? What do you mean?
A Ramita sir, तपाईँले पनि कुनै बेला चाहिँ महान छ नि होइन, कसैलाई सम्झिनु भएको छैन भने होइन क्लब हाउसमा होइन मन्त्री भेट्नु भएको छ भनेर, मन्त्री भेट्नु भएको छैन भनेर बुझ्नु कि तपाईँले रमिताजी, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु भएन, मन्त्री भेट भएको छैन भनेर बुझ्नु त्यतिखेर चाहिँ।
यति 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 किता मेरो थियो, यति किता भयो भनेर मेरो हजुरबा बाँचे भए 106 वर्षका हुन्थ्यो भनेर हुन्छ थोडी? बुवाको हजुरबा फिर्ता आउँछन्।
यस्तो होइन मार्केटमा जस्तै अस्ति ब्याङ्कहरू किन मतलब घट्यो होइन, ब्याङ्क किन बढाएको थियो, त्यो लोजिकसम्म मैले अहिले पत्ता लगाएँ है। त्यो मार्केटमा त्यो खालको चाहिँ मैले चाहिँ त्यो बस्ने होइन एउटा एक्सपिरियन्स गेन गर्नुपर्ने एउटा समय लाग्दो रहेछ होइन। मार्केट त्यो बढाउने कारण के थियो स्पेसल्ली, त्यो लेभलबाट किन झर्नुपर्ने चाहिँ तिनीहरूले बनाएको होइन, त्यो कति त्यो स्ट्रक्चरमा किन भयो?
अहिले के आफूलाई म्याच्योर भयो जस्तो लाग्यो?
त्यो भ्रम छ।
म्याच्योर होइन, तपाईँले एनएससिएसए बेच्न सक्नु भएन त्यतिखेर, तर तपाईँसँग रिजन छ किन झरेको भनेर सोधेको तपाईँलाई। म तपाईँसँग कुरा गर्न चाहन्छु।
मेचेर भए होइन, आज के बेच्या होला भाइले, अनि मार्केट बढ्यो अनि हक्कान्ने छ अघिदेखि आएर भाइ बिचरा के भयो भाइ, के भयो?
ए भगवान्, मसँग सेयरहरू सबै मसँग प्याक छ, ब्रोकरको पनि उल्टै प्याक छ होइन, कोटा होइन, मसँग केही छैन। मसँग अब म चुप लगाएर बस्नु, ब्रोकरको फोन आए
मलाई चाहिँ लाग्दैन
यहाँ फाइनेन्स
पनि एक महिना चुप लगाएर बस्नु।
हक्कान्नेको सुनेर मलाई चाहिँ छ जस्तो लागेन है, बेचेर बिचरा आज मार्केट बढ्यो, हिजो घटेको बेच्या होला, आज चाहिँ बढ्यो अनि अब हक्कानिनु पर्यो, अब पीडा त पोख्नु पर्यो।
फाइनेन्स फाइनेन्स लियो जस्तो लाग्यो मलाई। फाइनेन्स चाहिँ लिनुभएको छ मन्त्रीजीले।
होइन, यस्तो म यहाँ किन आएको भन्दाखेरि चाहिँ हल्का चाहिँ यो एल दरबारमा म कति भर्न आएको, यहाँ तपाईँले नोटिस गर्नुभएको छ भने एल दरबारमा नआएको म लगभग 1 महिना 1.5 महिनाभन्दा बढी भइसक्यो है। एकछिन याद गर्नुभएको छैन,
त्यही भएर त के अरे एक महिना डेढ महिनादेखि एल दरबार चलेकै छैन, बल्ल आज खुलेछ यार।
मलाई थाहा छैन त्यो, I don't know, मलाई थाहै छैन एल दरबार खुलेछ।
एक महिना एल दरबार नआउँदाखेरि मेरो मन्त्री खोइ, मन्त्रीजी नबोलेर सुनसान भयो भन्ने मान्छे कतिजना भयो ल भन्नुहोस्।
होइन, मन्त्री नभइकन कुनै ऊ पनि चल्दैन है फेरि। मन्त्री प्रधानमन्त्री भएन भने त कहाँ चल्छ त नि अब।
होइन, म एल दरबार चाहिँ
मन्त्रीजी आउनुभयो आज एल दरबार कति राम्रो रहेछ त।
एक महिना रे, मैले त 2 दिन पनि भयो जस्तो लाग्दैन है।
होइन, मैले चाहिँ भन्नु खोजेको म एल दरबार चाहिँ आएको छैन है। म लगभग 1 महिना 1.5 महिना, 1.5 महिनादेखि माथि नै हो म नआएको एल दरबार है।
मैले त हिजै पनि सुनिरहेको थिएँ कता।
डेढ महिनासम्म नआउँदाखेरि, डेढ महिनासम्म नआउँदाखेरि मान्छेले अभाव भयो, मन्त्री भएको भए यस्तो हुन्थ्यो भनेर भन्ने मान्छे कोही
रमिता सर त्यसो
मन्त्रीजीलाई उहाँ महाराजाको दरबारमा भेटिन्थ्यो।
निस्केन।
रमिता सर,
हो हो, यस्तो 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 रमिताजी, रमिताजी,
कसलाई कसलाई दङ्ला भाइ तिमीले नआएर कसलाई दङ्ला? मार्केट घट्यो त्यही भएर।
Sell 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 भनेर बेच्ने
रमिताजी, रमिताजी, रमिताजी,
सुन्नु
स्टक हुने अनि एल दरबार किन आउने?
रमिता सर, मन्त्रीज्यूलाई त्यसो भन्नु मिल्दैन। एल दरबारको एउटा इँटा हो मन्त्री भनेको।
हो, हुन चाहिँ हो, तर जगमा हालेको इँटा।
होइन होइन, रमिता सर मजाक गर्नुहुन्छ, मजाक।
हो।
होइन, म चाहिँ के भन्छु भन्दाखेरि यहाँ चाहिँ अघि यहाँ यस्तो हो क्या रमिता सर, मलाई माथि आउन चाहिँ खासै मन थिएन। 1 करोड भनेको चाहिँ पैसा चाहिँ यहाँ एकदम बस भयो कि। जस्तै मानौँ न बेलायतमा 4 करोड कमाए, 3 करोड कमायो भने आधी सम्पत्ति लक्क 3 करोडको 1.5 करोड त पैसा सरकारले लान्छ, बाँकी रह्यो त्यो पैसाबाट तिनीहरूले खर्च गर्नुपर्छ, परिवार चलाउनुपर्छ, धान्नुपर्छ। अनि तिनीहरू पैसा कति रहन्छ सेभिङ के? 1 करोड भनेको कति हो?
त्यही त, त्यो कम गाह्रो छ उनीहरूलाई, त्यही भएर त उहाँ परिवार पाल्नलाई नेपाल आउँछन्।
मन्त्रीज्यूले
1 करोड भनेको थाहा छैन, 100 लाख हो।
यो मन्त्रीलाई अर्काको परिवार पाल्ने टेन्सन के टेन्सन होला फेरि।
मन्त्रीले झिकेको कुराहरू कुनै गलत छैन है साथीहरू, उहाँले एकदम राम्रो कुरा गरिराख्नु भएको छ है।
म यहाँ
अनि मन्त्री ब्रदर, यो फोटोको चाहिँ अर्थ त उस गरिदिनु पर्यो, यसो ल्याप्चे हान्नुभयो कसो हो यो?
यो चाहिँ खास गरी चाहिँ मलाई चाहिँ यो फोटो मन परेर हालेको बिएस सर, मलाई मन परेको फोटो
होइन, केही न केही चाहिँ हुन्छ तपाईँको, केही न केही चाहिँ यसो।
उहाँले ब्याङ्कबाट लोन लिनुभयो के, ब्याङ्कबाट लोन लिएर टन्न अब लगानी गर्दै हुनुहुन्छ।
ए।
होइन मन्त्रीजी?
अनि महाराजा त आफ्नो दरबार छोडेर भागे भन्ने कुरो छ त के हो मन्त्रीजी?
दरबार हत्याकाण्ड भयो हो।
यस्तो यस्तो चाहिँ समय निकाल्नु पर्ने हुन्छ है। म चाहिँ अहिले तपाईँहरूसँग छुट्टी मागेँ है।
दरबार दरबार हत्याकाण्ड।
तपाईँहरूलाई चाहिँ होइन, तपाईँहरू चाहिँ कस्तो हो भन्दाखेरि होइन, क्लब हाउसमा आउनु होइन, तर हुरुरु मार्केट बढ्छ बढ्छ हुरुरु, अनि त्यसपछि यस्तो यस्तो सुन्नु होइन, एकहोरो दिनु होइन, त्यही हो।
हामीले त मार्केट बढ्छ घट्छ दुइटै भन्छौँ फेरि मैले चाहिँ।
हो, सही हो, सही हो। मन्त्रीलाई तनाव भएर छ हुरुरु भनेको सुनेर, त्यही भएर नआएर चाहिँ एक महिना कि डेढ महिना जति के भयो भाइ मन्त्री?
कसलाई हो फेरि बजार?
ल अब बाँकी कुरो मन्जिल सरले बताउनुहुन्छ है। यो फोटोको तात्पर्यता दिनुहोस्।
मन्त्रीजीको एउटा कुरो मैले भनौँ।
होइन, यो फोटोको।
मन्त्रीजी अस्ति उसमा जानुभयो, महाराजाको दरबारमा जानुभयो, गएको ठ्याक्कै के भनिदिनु भयो भने दिपेन सर यो पिएफएललाई यहीँको यहीँ राखिदिनु न, अलि तल झारिदिनु न, यहाँ बेच्ने मान्छे के भन्न भ्याउनु भएको थियो मन्त्रीजीलाई त्यहाँ बस्न खाना दिएन, त्यही 600को रेन्जमा राखिदिनु न, अझै तल झारिदिए पनि हुन्छ, एक हप्ता जति यहाँ राखिदिनु न, अनि बल्ल थाहा हुन्छ कसले बेच्दो रहेछ, कसले गर्दो रहेछ, ऊ गर्दो रहेछ भनेर के भन्न भ्याउनु भएको थियो।
हो।
खानुभयो उहाँले अलिअलि त्यहाँ। अनि मैले गल्ती बोले होइन, म यसो यसो गर्नु बोले भन्दै हुनुहुन्थ्यो। मन्त्रीजी जहाँ जानुहुन्छ त्यहाँ एडभाइस चाहिँ मजाले दिनुहुन्छ, उपदेश दिनुहुन्छ क्या मजाले, तर आफूले चाहिँ जियुएफएल उहाँ 850मा किनेर बस्नुहुन्छ फेरि।
होइन, जियुएफएलमा त उहाँले प्रफिट गरे हो, राम्रै प्रफिट गरे।
सर्वोत्तम एचआरएलमा पनि निकै प्रफिट कमाएको हो मन्त्रीले त।
होइन होइन।
मन्त्रीजी पछि नेता हुने मान्छे हो उहाँ, पुरै धाराप्रवाह 1 घन्टा 1.5 घन्टा उपदेश दिनुहुन्छ, बोल्न जान्नु भएको छ, फेरि लोजिकली बोल्नुहुन्छ सबै ट्याक्क, किन बजार घट्यो
तपाईँहरू बोल्ने मान्छेलाई किन छान्नुहुन्छ? त्यस्तो राम्रो बोलिरहनु भएको थियो हाम्रो मन्त्रीले।
हो त, त्यस्तो बोल्ने मान्छेलाई उस नगर्नु यार।
राम्रो बोल्नुहुन्छ अनि लोजिकली बोलिरहनुहुन्छ, फेरि यो सबै कुन तर्क लाएर बोल्नुहुन्छ क्या, ठिक छ।
हो हो।
ल मैले मन्त्री सरलाई खोजेर लिएर आएँ।
हो है हो।
तर मैले चाहिँ बुझ्दिनँ है के हो लास्टमा के भने मैले चाहिँ बुझ्दिनँ है, त्यो चाहिँ बुझ्दिनँ। त्यो लोजिक तर्क चाहिँ होला, तर लास्टमा सुन्यो सुन्यो सुन्यो, एक 15 मिनट 20 मिनट सुन्यो, लास्टमा के भने बुझ्दै बुझ्दिनँ, अनि कन्फ्युज हुन्छु क्या।
हो है।
एकदम मजाले सुन्नुपर्छ सर, नत्र त बुझिँदैन, बिचबाट सुन्यो भने त उहाँको सुरुबाट सुन्दै जान्नुपर्छ, अर्थ के भन्नुभयो भन्ने कुरो बुझ्नु।
मलाई चाहिँ कसैले तल झारे होइन है सुरुमा है। मलाई चाहिँ यल दरबारमा चाहिँ आएर चाहिँ होइन अघि त्यो बोल्न कस्तो लाग्यो भन्दाखेरि चाहिँ अलिकति बोल्नै पर्ने भएर माथि आएको हो होइन। त्यो 1 करोडको पैसाको चाहिँ गभर्नरले भनेको कुरा चाहिँ होइन मान्छेहरू चाहिँ हाँसे होइन, अनि त्यसलाई बचाउ गर्न आएको पनि होइन। तर रियालिटीमा चाहिँ त्यो व्यापारीहरूले होइन त्यो एउटा खालको चाहिँ जेन्युनली होइन कमाएर चाहिँ एक तरिकाको चाहिँ होइन तिनीहरूले त्यसपछि त्यो कमाइ भएको कम्पनीबाट फेरि इन्कममा देखाएर चाहिँ तिनीहरूको वर्थ चाहिँ कति हुन्छ क्या, वर्थ रियलमा
कस्तो रहेछ कि मन्त्रीजी, म तपाईँलाई एउटा कुरो भन्छु है, कस्तो रहेछ भने यो भेलुएसनका जस्तो कार्य उ गर्दाखेरि व्यापार गर्दाखेरि पूर्वतिर र पश्चिमतिरको कुरै गरौँ, एउटा नारायणघाटदेखि पूर्वतिर र नारायणघाटदेखि पश्चिमतिरको कुरा गर्दाखेरि तपाईँको सिरासतिर रौतहटतिर त्यहाँ के छ भने तपाईँको भेलुएसन अनुसार भेलुएसन तपाईँको एउटा जग्गालाई पर्ने मूल्य 60 लाख छ भने त्यसबाट 1 करोड 60 लाखसम्म मान्छेले निकालेका रहेछन् क्या।
मान्छेको।
त्यहाँबाट भेलुएसनै त्यस्तो आउँदो रहेछ, इन्जिनियरिङ भेलुएसनै त्यही अनुसारको आउँदो रहेछ। अनि त्यो पैसा फेरि यो मधेसी क्षेत्र भनौँ होइन, मधेसी क्षेत्रमा ब्याङ्करहरूले के गरेर भने त्यो पैसा कसरी भेलुएसन गरेछन् भने 1 करोड 60 लाख त अब उहाँ केन्द्रमा बसेकोलाई त थाहा हुँदैन, उनीहरूले त भेलुएसनको आधारमा लोन पास गरिदिन्छन्, तल आएर जग्गाको मूल्य के छ भने त उनीहरूलाई थाहा हुँदैन नि त। जग्गाको मूल्य र निर्धारण गर्ने र त्यहाँको वस्तुस्थिति बुझ्ने यहाँको इन्जिनियर र यहीँको बिएमलाई बढी थाहा हुन्छ भनी यिनीहरूले त्यो फाइल पठाए, त्यो जग्गा पर्ने छ तपाईँको 60 लाख, भेलुएसन पुगेको छ 1 करोडभन्दा माथि भने उसले 1 करोड लोन लियो। कसरी लियो भन्दाखेरि ऊ घुस खाएर लियो क्या। यो ब्याङ्क प्रविधिमा पूर्वतिर चाहिँ यो बढी भएको रहेछ, अनि पश्चिमतिर त्यही लेभलका जग्गाहरू तपाईँको 60 लाख पर्ने छ भने तपाईँको 40 लाख 35 लाखसम्म पाउने त्यस्तो अवस्थाको यो भेलुएसन गर्ने, भेलुएसनको आधारमा पनि यो जग्गाको तलमाथि र ब्याङ्कहरूलाई चाहिँ अप्ठ्यारो परेको कारण यो रहेछ। नबुझी गर्दाखेरि ब्याङ्करहरूको के भयो भन्दाखेरि उनीहरूले भेलुएसन गरे, लोन पास गरिदिए, अब कति उनीहरूले लिनुपर्ने लिए, हातमा लिए, अनि उनीहरू त ब्याङ्क छोडेर हिँडे होइन, कागज डकुमेन्ट त उनीहरूले राम्रै पठाए। पछि बुझ्दै जाँदाखेरि ब्याङ्क चाहिँ डुबेको अवस्थामा, जस्तो अहिले ब्याङ्कहरू धेरै धराशायी भएको पूर्वतिरको जग्गामा, पूर्वतिरको पनि यो 2 नम्बर क्षेत्रको जग्गामा चाहिँ धेरै धराशायी भएका छन् होइन। त्यो कारणले गर्दा त्यस्ता त्यस्ता उसले गर्दाखेरि अहिले राम्रा लगानीकर्ता राम्रा व्यापारीलाई पनि के भएको छ भने अहिले लोन खानलाई बहुत गाह्रो भएको छ क्या। त्यो तिनीहरूले त के गरे, 60 लाख पर्ने जग्गालाई
सम्धि खोइ के सम्धि आउनुभएको थियो, सम्धिलाई कसले लग्यो, प्राइभेट लग्यो कि के गरौँ? सम्धि बल्ल बल्ल आउनुभएको, कहाँ जानु?
1 करोड उनीहरूले लिए, 60 लाख पर्नेलाई जग्गा त्यत्तिकै छोडिदिए भयो।
अनि सम्धि आउँदा पनि तपाईँ चुप्पो लाएर मौन व्रत गरेर जस्तो गर्ने अनि गइहाल्नुहुन्छ नि, नबोल्ने।
आज सम्झीले गोरु जुधाइ खोल्नुहुन्थ्यो होला, यस्तो गफ गर्नुपर्ने थियो।
त्यो कारणले अहिलेको
एकछिन यहाँ कुरा इम्पोर्टेन्ट
अर्थनीति बिग्रेको चाहिँ त्यहाँबाट लाग्छ। ल ल
बोलाउनु बोलाउनु, ए लक्ष्मी दाई खोजिहाल्नु।
भइरहेछ है सर, बोल्नु तपाईँहरू
यहाँ कमल दाई भएन भने त यहाँ वाहियातको हुन्छ।
यस्तो भइरहेछ।
ल श्रीकृष्ण सर तपाईँ बोल्नुहोस्, यहाँ कसैले रोक्दैन तपाईँलाई। ल बोल्नुहोस्, भन्नुहोस्।
मैले भन्न खोजेको कुरो के भने यो हजुर सबैलाई थाहा भएको कुरो हो, मैले यहाँ नयाँ चाहिँ कुरो केही गर्न खोजेको छैन सर।
बोलाउनु।
कस्तो भने सबै हामीलाई थाहा भएको कुरो, जस्तो केन्द्रका ब्याङ्कहरू अब सबै जसो त ब्याङ्कका केन्द्रका मान्छेहरू त तलको जुन भेलुएसन पठाएर गरेका हुन्छन् उनीहरूलाई त थाहा हुँदैन माथि त। यहाँबाट भेलुएसन पठाएर गएका चिजहरू उहाँ सोच नबुझिकन पठाउँदाखेरि आएका यी जस्तो आर्थिक समस्याहरू धेरै जसो अनुत्पादक भनेको जग्गामा लगानी भयो नि त त्यस्ताका। त्यो बेला तपाईँको बिहानको जग्गा बेलुका कति भाउ पर्थ्यो भन्ने पनि थाहा भएन कि। बिहान तपाईँले कसैलाई 4 लाख आनामा जग्गा बैना गरिएको छ भने साँझ उसले 8 लाख आनामा बेचिसकेका हुन्छ कि। यस्तो प्रकारको अनियमित तरिकाले चाहिँ कारोबार भएको थियो कि, कारोबार भएको थियो। जग्गाको मूल्य के थियो भने त थाहा थिएन। अनि ब्याङ्करहरू यतिसम्म भएछन् कि तपाईँको अब फेरि एउटा जाता यो के हुन्छ भने मैले के अलि मधेसी समुदायमा के हुन्छ भने उहाँहरूले पैसा दिएरै काम गराउनु खोज्नुहुन्छ क्या, छिटो हुन्छ भनेर। उहाँहरूको चाहिँ खालि पैसा दिने बानीले गर्दा कि ब्याङ्करहरूमा के भइदियो भने यो मान्छेले पैसा दिन्छ, यसको काम गरिदिन्छु, भोलि बिहान म यो छोडेर जान्छु होइन। सो कारणले यस्ता यस्ता उसले गर्दाखेरि आर्थिक अनियमितता हुँदाखेरि त्यसलाई परेका समस्याहरू नबुझिकन गरेका उसले गर्दाखेरि। अनि अर्को कुरो चाहिँ सरकार टिक्दा पनि टिक्दैन, सरकार 9 महिना भएको कारणले यो आर्थिक हिनामिना हुने कारणहरू यो कारणले हो जस्तो लाग्छ कि अहिलेको अवस्था, यो जटिल अवस्था जुन हामीलाई आएको छ नि, अरू देशका कुनै पनि श्रीलङ्काको कुरा गरौँ, सेयर मार्केट अल टाइम हाईमा पुगिसक्यो, उसले चुमिसक्यो, त्यस्तो हुँदा पनि हाम्रो त लगभग श्रीलङ्काभन्दा त धेरै राम्रो छ नि, तर पनि हाम्रो सेयर मार्केटले फड्को मार्न सकेको छैन। हामी के छौँ भन्दा लोन लिन डराइसक्यौँ। लोन लिन किन डरायौँ भन्दाखेरि उसले त जुन सध्य मान्छे हुन् तिनीहरूले हो, तिनीहरूले जुन असध्य मान्छे थिए तिनीहरूले त लोन 60 लाखको 1 करोडमा दिए, उनीहरूलाई के मतलब छैन, जग्गा सकारे सकारोस् के जे गरोस् मतलब भएन। जुन असल व्यक्तिहरू छन् तिनीहरू त रहिरहे, उनीहरूले लोन लिन अहिले डराएको कारण के भन्दाखेरि भोलि बिहान हाम्रो करोडौँ पर्ने सम्पत्ति त यिनीहरू 40-50 लाखमा लिएर जान्छ भनी लोन लिन डराउनु पर्ने कारण यिनीहरू देखेर चाहिँ अहिले सेयर मार्केटमा हरेक कुरामा चाहिँ अलि मान्छेहरू नभएका र आफूलाई सुरक्षित नदेखेको कारणले अहिले कुनै पनि व्यवसायहरू अलिकति अप्ठ्यारो परेको हो कि जस्तो लाग्छ। तर अबको सरकार, जुन अबको सरकार यिनीहरूले एउटा तुरुप के फालेका छन् जस्तो लाग्छ भने सरकार त जहिले पनि 5-6 वटा पार्टीले बनाइरहन्थ्यो, सरकार बनाउनु त जसले पनि बनाउने, तर सरकार बनाउनु पर्ने कारण के त एमाले काङ्ग्रेस मिलेर यिनीहरूले के गरे भने बिचमा सर एउटा संविधान संशोधनको उ लिएर आए, सङ्घीयतालाई खारेज गर्ने भने सङ्घीयतामा पनि ऊ प्रदेश खारेज गर्ने भने अरू त भनेको छैनन्, प्रदेश खारेज गर्ने यो एजेन्डा त लिएर जानु पऱ्यो नि, होइन भने त जनताले पत्याउने कुरो भएन। यदि त्यो गरे र अर्थलाई पनि राम्रो सञ्चालन गरे भने हामीले छिट्टै 3200को इन्डेक्स पार गरेको देख्छौँ कि सर। यो चाहिँ यिनीहरूले यदि यो दुइटा मिले यिनीहरू गर्ने क्षमता पनि छ अहिले। फेरि अब दुई तिहाई नपुग्ने हो, दुई तिहाई नपुग्न पुगाउनलाई एउटा कुनै पनि अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा त्यही भगवान्को पार्टी जाला होइन, यिनीहरू गएर दुई तिहाई गरेर आफ्नो तरिकाले गर्न सक्यो भने चाहिँ भोलि बिहानको भविष्य राम्रो देख्छु है, यिनीहरूले बोले अनुसार गऱ्यो भने सर। यति हो, धन्यवाद।
मेरो।
तपाईँको कुरा सुन्नमा एकदम मजा आयो है सर।
मलाई पनि मजा आयो है। मलाई यहाँ मेन कुरा के थियो भन्दाखेरि, कुराको चाहिँ मेन टपिक चाहिँ के थियो भन्दाखेरि, हाम्रो देशमा कुनै जमिन त्यत्रो महँगो चाहिँ कसरी भयो, त्यो कुरा चाहिँ हामीले गर्न सक्यौँ? डिमान्ड भएर हो? Is it because of demand? होइन, डिमान्ड यति धेरै भयो कि त्यो जग्गाको चाहिँ भाउ त्यति धेरै महँगो भयो हो? र त्यति डिमान्ड भयो भने, त्यत्रो खालको डिमान्ड धेरै भयो भने त एउटा लेभलको प्राइस बढ्दै जान्छ होइन? त्यो प्राइस बढ्नु चाहिँ, यत्रो बढ्नु चाहिँ त्यो के त्यो डिमान्डले त्यत्रो प्राइस बढाउँछ? कुन मतलब हिसाबले हामीले कुरा गरौँ? जस्तै मानौँ एउटा रोडमा एउटा अर्नीको के अरे, अर्नीको होइन के अरे, यो इस्ट वेस्ट हाइवेमा एउटा जमिन छ। त्यो जमिनमा चाहिँ मानौँ एउटा चाहिँ मान्छेको चाहिँ होटेल छ होइन? त्यो होटेल भएपछि त्यसले एउटा 3 स्टार होटल बनायो अरे होइन? एउटा त्यो होटेल अब त्यसले अब लगानी लगायो, मानौँ एक हिसाबले चाहिँ ब्याङ्कबाट लोन लियो होइन? त्यसपछि त्यो लगानी लगायो, लगानी लगाएपछि त्यहाँ चाहिँ एउटा खालको चाहिँ त्यो रिअकरिङ लोन त्यसले तिरिराख्यो, सर्टेन पिरियडसम्म त्यसले पैसा तिर्न सक्ने क्षमता राख्छ होइन? अनि त्यो हिसाबले त्यसले चाहिँ त्यो पैसा दिन सक्ने त्यो एउटा चाहिँ होइन, कति वर्षमा चाहिँ त्यसले ब्याङ्कको लोन तिर्ने होइन, आफ्नो पैसा चाहिँ ब्याङ्कबाट चाहिँ लिएपछि त्यो जग्गामा चाहिँ कति मोल हाल्दाखेरि कति वर्षसम्म मैले चाहिँ होइन त्यो जमिन होइन त्यो मतलब यो बिजनेस गरेँ भने मैले कमाएर चाहिँ रिटर्न दिन सक्छु भनेर त्यसले लगाएको होला कोही मान्छे व्यापारीले त्यो जग्गामा। अब त्यही खालको मान्छे अर्को आउँछ त्यो जग्गामा त्यही खालको रिटर्निङ गर्न, त्यही खालको रिटर्न मतलब आइडिया हुन्छ त्यहाँ, त्यो बिजनेसले पनि त्यही खालको ग्रोथ गर्छ। अनि मतलब भन्नु खोजेको चाहिँ के भन्दाखेरि हाम्रो देशमा महँगी चाहिँ जग्गा चाहिँ यस्तो खालको चाहिँ हाहाकार भयो। अब यो चाहिँ जग्गाको भाउ चाहिँ घट्नै नहुने, अहिलेसम्म मान्छेले रोकेर राखेको। तपाईँलाई लाग्छ यो जमिनको भाउ यसरी अड्काएर रोकेर होइन, अहिलेसम्म चाहिँ रोकिएको छ होइन, अहिले बेच्न सकेको छैन। लाग्दैन तपाईँलाई जग्गाको भाउ घट्दैन, मान्छेले चाहिँ होइन जग्गाको लागि चाहिँ फेरि नयाँ तरिकाले चाहिँ यो एसेट बढ्छ पनि घट्छ पनि भन्ने तरिकाले हेर्न सक्ने सम्भावना रहँदैन? भनेपछि जग्गा जस्तो चिजलाई जहिले पनि सम्पत्ति हाम्रो देशले देख्ने होइन, हुन त सम्पत्ति नै हो होइन, तर त्यो खालको रियल चाहिँ एउटा खालको चाहिँ ठाउँमा होइन कृषि गरेर त्यसको भ्यालु त्यो अनुसारले होला होइन। कुनै ठाउँमा चाहिँ एउटा कमर्सियल एक्टिभिटिज गर्नको लागि होइन एउटा प्लानिङ गरेर सर्टेन एज त्यो एरियामा चाहिँ कमर्सियल बेल्ट भएपछि त्यो अनुसारले एउटा त्यो इभ्यालुएसन होला। रेसिडेन्टल एरियाहरू जस्तो भयो भने त्यहाँ एउटा खालको मतलब एउटा जग्गाको एउटा कुनै मूल्य गर्न सकिन्छ होला होइन। सबै चिजमा एउटा हुन्छ नि एउटा तरिका।
होइन, जोसको कुरा त ठिक हो, तर जोस के अरे जग्गा र घर जग्गालाई त यहाँ पनि राम्रै मान्छन् है, विदेशतिर पनि हुनेलाई एकदम धनी मान्छन् है।
होइन, यस्तो हो, मैले जग्गा
त्यो त एकदम लिनै नसक्ने नलिएर हो होइन। अनि यहाँ पनि त्यस्तो चाहिँ हामीले यसो बुझ्दाखेरिमा हाम्रो यति जग्गा छ भने ओहो यस्तो फुजा रहेछस् त, किन आएको त भनेर यसरी कुरा गर्छन् है।
यस्तो
यिनीहरू चाहिँ हुँदैन। अनि किन भन्दा जग्गालाई त नराम्रो मान्नै भएन। तिम्रो भनाइ के भयो भने के अरे जग्गाको बढाएर राखिएको किन्न के अरे जति पनि बिक्रीमा छ भने जस्तो भयो। हाम्रो साथीहरूले कति किन्न खोजेका छन्, पाएको छैनन् क्या। आफ्नो रेटमा आउनु पाउनु पर्यो नि त, खै त माग बढेकै त हो नि त्यसको, होइन र?
तपाईँले अब कहाँ अब आफ्नो छेउछाउको अब कुनै एउटा चाहिँ एउटा मतलब मिलेको जमिनहरू लगभग होइन साथीहरूले खोज्ने प्राय होइन ठाउँ एउटा त्यो प्राइम लोकेसन होइन छेउछाउको त्यो खालको चाहिँ डिमान्ड सर्टेन एरियामा होला क्या, सर्टेन एरियामा प्रेम सर, सर्टेन एरियामा त्यो एरिया चाहिँ सबै नेपालभरि नै छन् चाहिँ अलिकति त्यो होइन त्यो चाहिँ होइन कि पछि त्यो एउटा फ्युचर प्रोस्पेक्टबाट चाहिँ होइन एउटा चाहिँ मान्छेले चाहिँ अहिले नि भ्यालु गर्न सक्ने अवस्था रहन्छ, त्यो पनि स्पेकुलेसन हो कि होइन।
होइन, त्यो पनि बुझेँ मैले। जस्तै मेरै जग्गा बुटोलमा छ, त्यत्रो त मलाई त काममा आइरहेको छैन, के काम त? यता काठमाडौँ भए काम आउँथ्यो होइन, अथवा मेरो गाउँमा भए काम आउँथ्यो, हो कि? त्यही भएर जहाँ आफूलाई काम आउँछ त्यही महँगो पर्ने त हो नि जग्गा, होइन र?
होइन, मैले भन्नु चाहिँ
काम नपर्ने ठाउँमा महँगो पर्दैन।
हो
यो जग्गा पनि कस्तो भने सेयर मार्केट भयो, कहीँ बढ्दै नबढ्ने घट्ने बरु, कहीँ चाहिँ हुरहुर्ती बढेर माथि नै पुग्ने भयो कि। यो कुनै भेल्यु गर्ने जग्गाले मेरो मूल्य यो भन्दैन कहिले पनि। ऊ त्यहीँ चलखेलमा डिमान्ड सप्लाई भने चाहिँ डिमान्ड अनुसारको भाउ बढ्दै जाने हो के अरे।
यस्तो भयो कि हाम्रो व्यापारीहरूले चाहिँ जग्गामा चाहिँ अलिकति त्यो खालको डिफाइनिङ के गर्यो भन्दाखेरि जग्गा चाहिँ त्यो एउटा चाहिँ कुनै हिसाबले चाहिँ अर्गनाइज तरिकाले एउटा चाहिँ कुनै एउटा चाहिँ एउटा कोअर्डिनेटेड तरिकाले राष्ट्रियले चाहिँ एउटा तरिकाले नियन्त्रण राखेर चाहिँ गरेको भए यो अवस्था आउँदैन थियो क्या अहिले जस्तो जग्गाको त्यो खालको। यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि तल लेभलको मान्छेहरू यहाँ अहिले मान्छेहरूले अहिले 4 आना जग्गा किन्न खोज्यो भने होइन अथवा त्यो मतलब त्यो एउटा खालको मतलब मैले चाहिँ त्यसरी भन्नु खोजेँ होइन है, मान्छेहरू
होइन, यस्तो भयो
भन्न खोजेको के हो, कि भन्न
जो होइन
मन्त्रीजी,
खोजेको के हो, पहिला भन्न खोजेको मतलब चाहिँ नि भन्न खोजेको के हो?
दुःख गर्नु। एकछिन रविन्द्र सर, मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि सुरुमा होइन कोही मान्छेले चाहिँ एउटा जीवनकालमा होइन आफ्नो परिश्रम दुःख गरेर चाहिँ होइन त्यो एउटा खालको चाहिँ एउटा भनौँ न ब्याङ्कबाट लोन लिएर होइन यताउता गरेर होइन आफ्नो परिवार चलाउँदै एउटा घर होइन एउटा 30-40 वर्षसम्म उसको मतलब फ्यामिलीमा सबैजनालाई चाहिँ काम गरेर एउटा घर बनाउने एउटा कुनै ठाउँमा होइन त्यो चाहना हुनु स्वाभाविक हो। त्यो चाहनालाई पुऱ्याउने कर्तव्य गभर्मेन्टको हो क्या, सरकारको हो। कसरी हुन्छ यो मतलब तरिकाले हुन्छ, व्यापारीले कन्ट्रोल गरेर हुन्छ त?
मैले मन्त्रीजीलाई एउटा कुरो भने है, कस्तो हुन्छ भने अब सरकारले चाहन्थ्यो होला हामीले एउटा मात्रै सरकार राख्न पाएको भए, एउटालाई बहुमत दिन सकेको भए, एउटालाई सरकार बनाउन पाएको भए हुन्थ्यो होला। यो 8-9 वटा बनेर बनाएको सरकारको कुनै टिकाउ पनि हुँदैन। र यिनीहरू एक त अर्को कुरो एसियामै एसियामा दक्षिण एसियामा चाहिँ भ्रष्ट नम्बर 1 भनेर नेपाललाई चाहिँ गनिसकेको ठाउँ पनि हो। त्यो कहाँबाट भयो भन्दाखेरि सरकारी निकायबाटै भयो। अर्को कुरो जग्गाको मूल्य किन घटेन, किन जहाँको त्यहीँ रह्यो भन्ने कुरालाई कस्तो भने घट्न किन दुःख मान्यो भन्ने कुरालाई तपाईँको पहिला हामीले आजभन्दा 10 वर्ष पहिला, 10-11 वर्ष पहिला हामी जग्गा पास गर्न जाँदाखेरि तपाईँको सामान्य रूपमा सामान्य उसमा चाहिँ हाम्रो जग्गा पास हुन्थ्यो होइन। मालपोत जाँदाखेरि मालपोतमा चाहिँ सामान्य उसमा हुन्थ्यो। त्यसमा पनि तपाईँको अब तपाईँले कुनै जग्गा 4 लाखमा किन्नु भएको छ भने तपाईँ चाहिँ 2 लाखको भाउ राखेर त्यसको सरदर इन्टु हानेर त्यसलाई चाहिँ त्यसरी मालपोत तिर्दा पनि हुन्थ्यो। अहिले के भइदियो भन्दाखेरि एक त मालपोतको तपाईँको 7.5 7.5% चाहिँ तपाईँ दिनुपर्ने हुन्छ त्यसको लाभांश होइन, के अरे लाभकर।
हो हो।
अनि अर्को कुरो के भइदियो भने तपाईँले त जग्गा त व्यापारीले के भने जग्गा किन किन्छौँ भन्दा त्यो जग्गा राखेर ब्याङ्कमा राखेर ब्याङ्कको लोन खाने तरिकाले लिन्छौँ। अनि हामीले भ्यालुएसन त्यसको त कम गर्दै गर्दैनौँ, हामी त धितो त बढी नै राख्छौँ। बरु के गरिन्छ भने 60 लाखमा जग्गा लियो भने त्यसलाई 80 लाखको उ गरिन्छ क्या, त्यसको कर चुक्ता गरिन्छ, त्यहाँ धितो पठाइन्छ क्या 80 लाखको भओस् भनेर। अनि त्यो भ्यालुएसन त्यो उसले प्रमाणित गरिदिइसकेपछि के अरे हाम्रो त्यो नाम पनि भन्न आएन,
भ्यालुएटर।
होइन भ्यालुएटर होइन कि हाम्रो यो जग्गा पास हुने ठाउँ के अरे
मालपोत।
मालपोत। मालपोतले तपाईँको 60 लाखको जग्गालाई 80 लाख रुपियाँ तपाईँले त्यहाँ बुझाउनु भएको छ भने तपाईँले 20 लाखको उता कर मात्रै तिरे भयो। 20 लाखमा तपाईँको 20 लाख रुपियाँको कर मात्रै तिर्ने, 20 लाख तपाईँले त 60 लाखभन्दा माथि 20 लाख त तपाईँले त तिर्दै तिर्नुहुन्न, त्यसको त कर मात्रै तिर्ने हो। तर भ्यालुएसन के भइदियो 20 लाखको, ए 80 लाखको भइदियो। अनि तपाईँले लोन कति खानुहुन्छ 80मा, ल उसले घटाएर गर्दा पनि तपाईँलाई 60 त 60 नै पाउनुभयो।
एकछिन सर, तपाईँलाई रोकेँ है सर। श्री सर, मैले तपाईँलाई अघि पनि रोकेँ, तपाईँले त्यो कुरा अघि पनि दोहोऱ्याउनु भएको थियो होइन।
हजुर।
एउटा कुरा चाहिँ के हो भन्दाखेरि म सानो बुद्धि सानो होइन के अरे सानो मान्छे सानो सोच सानो बुद्धि होला होइन, तर यो अघिदेखि तपाईँको कुरा चाहिँ के छ भन्दाखेरि यो भ्यालुएसनको कुरा, भ्यालुएसनको कुरा, भ्यालुएसनको कुरा, त्यो जग्गा राखेर पाइँदैन कि जमिन अहिले पैसा होइन, पहिला जस्तो छैन अहिले जग्गा लिन। पहिलाको बिगाऱ्यो होला, तर अहिले जग्गाको भ्यालुएसन बढाएर जग्गाको भ्यालुएसन बढाउने कुरा त्यो अहिले धेरै हदसम्म त्यो होइन नेग्लिजिबल भइसक्यो क्या। त्यो पहिलाको कुरा थियो, पहिलाको इस्यु थियो, पहिला मन
मैले तपाईँलाई बुझाउनु खोजेको कुरो यही थियो कि किन जग्गाको त्यो कहीँ घटेन भन्ने कुरामा तपाईँ गयो नि, अहिले उत्पादन छैन, जग्गा भाउ चाहिँ गरेर सानोतिनो मान्छेले किन्नै सकेनन् भन्ने कुराको निचोडमा आउँदै थिएँ, तपाईँले बिचमा कुरा काट्नुभयो कि सो कारणले
होइन, मैले भनेको चाहिँ ब्याङ्क भ्यालुएसन मात्रै भन्ने कुरा चाहिँ अघि पनि गर्नुभयो कि अहिले त्यो तरिकाले लोन लिन सकिन्न भन्ने मात्रै खोजे हो कि मैले चाहिँ। अहिले त्यो खालको छैन के त्यो स्वतन्त्रता, त्यो ब्याङ्कले त्यो तरिका।
अहिले घटेको छ। तर तपाईँको त्यो भ्यालुएसन भ्यालुएटरले भ्यालुएसन त घटाएको छ, तर के भइदियो भने तपाईँको त्यो जग्गाको भाउ त तपाईँको घट्न त घट्या छैन नि त अहिले। तपाईँ जसरी भन्नुभयो नि त्यो घट्या हुन्थ्यो, साना गरिबले पनि किन्न पाउँथे भन्ने कुरो, त्यो घट्नै सकेन। सरकारले नै त्यस्तो नीति ल्याइदियो, घट्नै सकेन, घटाउनै सकेन मान्छेले। अनि ब्याङ्कमा तपाईँको त्यही अनुसार भ्यालुएसन गरेर गरेको छ भने त्यो अहिले हजुरले गरेका कुराहरू अहिले अब नेपालको परिधिमा अहिले छैन। अब एउटा कुरो हजुर, अब नेपालका कुरा र बाहिर देशका कुरा गर्नुहुन्छ तपाईँले, कहिले लन्डनका कुरा गर्नुहुन्छ, कहिले अमेरिकाका कुरा गर्नुहुन्छ। हामीले एउटा कुरो के जान्नु पर्ने, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो ऊ हाम्रै तरिकामा रहनुपर्छ। अर्काको देखासिकी गरेर गर्दा नै यो भएको हो। फेरि हामी खालि अर्काले यो गर्यो, अर्को देशले यो गर्यो, हाम्रो संस्कृति यसरी चलेन, यो गरौँ ऊ गरौँ भन्ने कारणले यी सबै देखासिकी हाम्रो नेपालीमा बढी हुन्छ क्या। यही कारणले अरूले घर बनायो, आफूसँग यहाँ छाप्रो हान्ने कुरो हुँदैन, अर्कोले पक्की घर बनायो भने ऋण धन अर्कासँग दिदीबहिनी कोसँग खोजेर हुन्छ, पक्की घर बनाउनै पर्यो होइन। यी कारणले गर्दाखेरि नेपालीलाई दुःख भएका कारण दुःख त के हुने हो र, नेपालीले बिहान र दिउँसोसम्म डुलेरै खाए पनि साँझ बियर खाएर घर आउँछ। यस्तो अरू देशमा पाइँदैन, यति आनन्दको देश छ हेर्नुहोस्, दुःख त छँदै छैन।
एउटा कुरा सर, हाम्रो देश सबैभन्दा गरिब देश हो क्या सर, सबैभन्दा गरिब देश हो अफगानिस्तान। आउँदा अफगानिस्तानको अहिले के भएको छ थाहा छ? अफगानिस्तानको के भएको छ? मैले अस्ति भर्खर एउटा फाइनेन्सियल टाइम्समा पढेको, फाइनेन्सियल टाइम्समा मैले के पढेँ भन्दा अफगानिस्तान भन्ने देशमा बाढी आएको, त्यसलाई के भन्छ अङ्ग्रेजीमा स्पर्टिङ भन्छ के। स्पर्टिङ भनेको च्याउ उम्रे जस्तो, मसरुम जस्तै उम्रे जस्तो स्पर्टिङ के, नयाँ खालको जोस जागर साथ त्यहाँ चाहिँ इन्भेस्टमेन्टहरू आएको छ उसमा, के अरे अफगानिस्तानमा। त्यहाँ के भएको छ भन्दाखेरि त्यहाँ चाहिँ एकदम हाइली प्राइस गर्ने चिजहरू जस्तै त्यो डायमन्ड टाइपको एउटा के हुँदो रहेछ, त्यो माइनिङहरू खोलेछ, कन्ट्र्याक्टहरू पाएको छ, 8-10 बिलियनको कन्ट्र्याक्ट, 12 बिलियनको कन्ट्र्याक्ट पाएको छ। कुन कुन चाइनाले कन्ट्र्याक्ट गरेको छ, अर्को त्यो मिडल इस्ट कन्ट्रीले कन्ट्र्याक्ट गरेको छ, अर्को देशले कन्ट्र्याक्ट गरेको छ, तालिबानले चलाएको देश। हाम्रो देश कहिले रहँदैन के यो तरिकाले। यो तरिकाले हामी यहाँ जहिले पनि जग्गामा यो कुरा जग्गा जहाँ पनि हटाएर निकाल, यहाँ मान्छे जग्गाकै कारणले यो अहिलेसम्म होइन कोही मान्छेले चाहिँ एउटा हुन न एउटा खालको चाहिँ भ्यालुएसन गरेको हिसाबले।
मैले जुएश्वरलाई बिचमा रोकेँ है, के अरे तपाईँ भन्नुभयो भने माइनिङ गर्ने दिए भन्नुहुन्छ अरू देशमा, हाम्रो देशले ढुङ्गा बेच्न दिँदैन। अस्ति ढुङ्गा किन्न आएको थियो भारतबाट, त्यो त दिएन, उहाँ बिग्रिन्छ अरे, पहाड बिग्रिन्छ, के के बिग्रिन्छ भनेर। अनि कहाँबाट माइनिङ गर्न दिन्छ त? किन त कसरी धनी हुन्छ त देश?
सिद्ध बाबा कुरो गर्नु क्या सर,
हो, त्यहाँको खालिएका ढुङ्गा चाहिँ, खालिएका ढुङ्गा लान्छु भन्दा त नेपाल सरकारले दिएन।
प्रेम सरले सिद्ध बाबा कुरा गर्नु।
अनि
यसमा मैले त्यसै धेरै जोडेन। मैले भन्नु चाहिँ एउटा अफगानिस्तान गरिब देशमा पर्ने देश हो कि हाम्रो लेभलको देश भनेर, त्यही पनि त्यो वारहरूले होइन तिनीहरूको देशमा चाहिँ एउटा खालको चाहिँ द्वन्द्वले चाहिँ होइन त्यो खालको असर गरे इकोनोमिकमा, तिनीहरू एक्टिभिटिजमा। तर हाम्रो देशमा त त्यो छैन नि। हाम्रो देशमा त्यो खालको किनै मतलब अहिलेसम्म भएको छैन नि। कि यहाँ द्वन्द्व भएको छ, यहाँ मतलब मान्छेले अर्कोलाई मार्न काट्न हिँडेको छ। हामी सुरक्षाको लागि हामीले चाहिँ होइन जहिले पनि सोच्नुपर्ने हाम्रो कुनै एउटा ऊ छ?
हामी त्योभन्दा डेन्जर अवस्थाबाट गुज्रेको अवस्था हो सर।
छैन।
अब तपाईँले कतिको जान्नुभयो जान्नुभएन, हामी बाहिर निस्कनलाई गाह्रो भएको अवस्था हो। कतिसम्म काट्न मार्नका कुरा गर्नुहुन्छ, तपाईँ आज बोल्नु भएको छ भोलि बोल्न पाउनुहुन्छ पाउनुहुन्न भन्ने अवस्थाबाट पनि हामी हिँडेकै हो। त्योभन्दा पहिला राणा शासन थियो अरे त्यो त हामीलाई थाहा भएन, तर हाम्रै पालामा पनि धेरै अप्ठ्यारो अवस्थामा हिँडेको हो। तपाईँ घरमा रहनुहुन्छ, को आउँछ भन्ने थाहा थिएन। तपाईँ बाहिर जानुहुन्छ, प्रहरी प्रशासन पुलिसले अनि बाटोमा तपाईँ सुरक्षित साथ हिँड्न पाउनुहुन्थेन, आफ्नो तरिकाले हिँड्न पाउनु भएको थिएन। सबै हरेक कुराको दुःख चाहिँ हामीले भोगेको हो। दुःख भोग्दा पनि हामीले के बुझिएन भने हामीले अझै पनि दुःख गर्न सकिएन। दुःख गर्न किन सकिएन भन्दा हाम्रा नानी बाबुहरू बाहिर गए, रेमिटान्स उनीहरूले पैसा पठाइदिए। हामी हाम्रा बाँझा जग्गाहरू, हाम्रा मूल्यवान जग्गाहरूलाई हामीले बाँझो राखेर बजारको किनेर, इन्डियाबाट ल्याएको किनेर, विदेशबाट ल्याएको किनेर अनि हामी खाने गऱ्यौँ। हामी चाहिँ अल्छी, देशको लागि, देशको हाम्रो आफ्नै काम गर्न हामी अल्छी। अनि हामीले उदाहरण चाहिँ अफगानको गर्छौँ, उता अमेरिकाको गर्छौँ, अनि पाकिस्तान उसको युकेको गर्छौँ। हामी आफै चाहिँ कर्तव्यवान कहिल्यै नहुने, अर्काको कुरा गर्न चाहिँ बहुत सिपालु, हामी आफ्नो कर्तव्य गर्न चाहिँ नहुने। छोरो उहाँ गएको छ, घर वरिपरि भएको एक कट्ठा दुई कट्ठामा तरकारी लाएर खान नसक्ने हामी होइन। अनि बुढीलाई बजारमा राखेर, गाउँको स्कुल राम्रै छ, बजारमा राखेर पढाउने, छोराछोरी पढाउन भनेर बजारमा राख्ने हामी यति अल्छी मान्छे, हामीले अरूका कुरा गरेर के फाइदा सर? हामी आफै अल्छी हो। अझै सबभन्दा अल्छी त हामी जनता हामी यति फटा, हामी यति अल्छी। चुनावको ताका कुरा गर्छौँ, अहिले हामी एमाले काङ्ग्रेस सबैलाई नो भोट र नो भोट भन्दै जान्छौँ। चुनाव ताका एक बोतल बियर र एउटा एक प्लेट मासुमा हामी त्यसको पछि लाएर हिँड्ने हामी जस्ता अब जनताहरू के भन्ने? अब यहाँ तपाईँले त होलास् भने भन्नु होला, हामी सबै यस्तै छौँ सर। आउँछन्, नमस्कार गर्दै आउँछन् हातमा, होइन हो त नि। अब घर जोडीको नेता छ, त्यसलाई के गर्ने त? भोलि आएर म केही पर्दा पनि अब एउटा कुरो के भन्छ अरे पनि फेरि उसले चाणक्यले, कुनै पनि सङ्गठन बिना बाहिरी बस्नु भनेको तपाईँ निर्बल हुने हो, तपाईँलाई कुनै पनि अधिकारको त्यो उसबाट वञ्चित हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ, भन्छ अरे के चाणक्यले। तपाईँ कुनै पनि सङ्गठनमा रहनु भनेको अति चोरकै सङ्गठनमा पनि एक प्रकारको पावर हुन्छ अरे के। मैले भन्नु खोजेको कुरो फेरि त्यसरी नबुझ्नु है, फेरि सज्जनकै सङ्गत अथवा राजनीतिकै सङ्गत अथवा चोरकै सङ्गत भन्ने एउटा सङ्गठनमा तपाईँ रहनुपर्छ अरे भन्ने कुरो चाहिँ देखाएको छ क्या। त्योमा रहनुपर्छ भन्ने हामी चाहिँ छ। र तिनीहरूकै तिनै लुच्चा, तिनै पापी, तिनै नेताहरूको हामी पछि लाएर हामी झन् पापी भएर हामीले आफ्नो कर्तव्य बिर्सिएर अहिले उदाहरण चाहिँ हामीले बाहिरको गर्छौँ। यो चाहिँ हामीलाई कति पनि हामी कर्तव्यवान भयौँ, हामी निष्ठावान हौँ, भोलि बिहान के नराम्रो हुन्न, गलतलाई गलत हुन दिउँ, गलतलाई गलत साबित गरेर त्यसलाई चाहिँ कारबाहीको गरौँ। हामीलाई काम चाहिँ ल 3 महिना 3 दिन ढिलो होस्, तर 3 दिनपछि नै गर्छु भने सबैमा ऊ होस् न। हामी मालपोत जाउँ, कुनै पनि सरकारी निकायमा जाऊँ, 100 रुपियाँ घुस खुवाउने नि आजै भन्छ, नत्र 3 दिन लाग्छ। हामीलाई त्यो के छैन भने यसले गर्दा यो देश बिग्रिया छ है भन्ने हामीमा त्यो चेतना छैन होइन। 100 रुपियाँ दिने, यो 100 रुपियाँ त म 2 दिनमा कमाउँछु अथवा 1 सेकेन्डमा कमाउँछु, एउटा सर्किट लाग्यो भने त मैले कति कमाउँछु कमाउँछु, त्यो होइन कि हामी कर्तव्य। म मेरो लागि जन्मिएको छु भने मेरा छोरा नाति पनातिको लागि चाहिँ मैले कर्तव्यवान भएर हिँडिदिनुपर्छ भन्ने हाम्रोमा सोचाइ हुनुपर्थ्यो कि त्यो भएन, सजिलो मात्रै खोजियो। अनि यति सजिलो खोजियो कि नेपाली त सुखै सुखमा छन् हेर मन्त्रीजी होइन। तर बुझ्नुपर्ने के छ भने हामी अल्छी छौँ है सर। दिनभरि हामी कलवासमा कुरा गर्छौँ होइन, कुरा गर्न नहुने पनि होइन, दिनभरि कुरा गर्छौँ, तर हामीले आफ्नो काम बिर्सन्छौँ, के गर्नुपर्छ गर्छौँ।
हो हो हो, यसमा सहमत हो।
हो सेयर मार्केटमा लागेको मान्छे सेयर मार्केट 11देखि 3 गर्ने, हल्का एनालाइज गर्ने हो, यस्तो चलेको छ मार्केटमा, यो गर्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। हामी दिनभरि पनि क्लब हाउसमा बसेर पनि आफ्नो समय चाहिँ व्यतीत गरेका छौँ कि, हो कि सर? त्यो कुरो चाहिँ छ क्लब हाउसमा।
एकदम एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो। हो।
यो मञ्चमा रहे अरूमा पनि क्लब हाउस, कसैले तास जुवा, कसैले के कसैले के, तर काम भने नेपालीले अब 5%ले गरे होला, नत्र काम चाहिँ गर्दैन है नेपाली, त्यतिसम्म ऊ छ। 5%, 5%, 10%ले चाहिँ काम गरे होला। तपाईँ कसले को कसले गर्दैन भन्दाखेरि हामी जस्तो यो गफ लाउँछौँ नि, यो किसानले फेरि गर्छ। किसानले आफ्नो काम बिहान 4 बजीदेखि बेलुका 10 बजीसम्म गर्छ, उसले आफ्नो ड्युटी गरेकै छ होइन। हामी कसले गर्दैनौँ भने गफाडी, अनि हामी सरकारी निकायमा काम गर्ने मान्छेहरू पटक्कै गर्दैनौँ हामीले काम। यसरी काम नगरेपछि अरूलाई गाली गर्नु, अरूका उदाहरण दिनु छैन सर। किन भन्दाखेरि हामीलाई पैसा आएकै छ, हामीले गफ लाएर पाएकै छौँ। एक 15 दिन एक महिना काम नगरे पनि घुमेर रक्सी खान पाएकै छौँ। किन गर्नु पर्यो? त्यो बाहिर देशमा हुन्छ? हुँदै हुँदैन। तपाईँ एक दिन काम गर्न जानु भएन भने तपाईँ सिक बिदा पनि पाउनुहुन्न कि बिरामी बिदा पनि पाउनुहुन्न। 2 दिन 3 दिन जानुभयो भने तपाईँको घरको ऊ आउँछ, के अरे घरको मैले कसरी तिर्ने, रेन्ट कसरी तिर्ने, मैले यो कोठाको रेन्ट कसरी तिर्ने, मैले बिजुली कसरी तिर्ने, मेरो त ऊ कसरी, सबै कुराको तपाईँलाई 3 दिन यदि बिदामा बस्नु भने तपाईँलाई टाउको भयो, त्यहाँ त तपाईँ 3 महिना बस्नु नि केही यादै हुँदैन। यस्तो अल्छी भएर पनि हुन्छ। त्यस्तो चाहिँ छ है सर।
एकदम ठिक भन्नुभयो।
त्यो भएर
विदेशबाट घर आयो भने चिन्ता हुन्छ, त्यो कसले तिर्दिन्छ, त्यो एक महिनाको पैसा तिर्नुपर्ने हुन्छ भन्ने कुराले चिन्ता हुन्छ। पर नेपालै आउँदैन त्यसपछि, किन आउनु नेपाल? त्यो ठिक भन्नुभयो, ठिक छ।
कहाँ आएन, मैले एउटा मेरो साथी अमेरिकामा छ कि, तिमीहरू आऊ न यार, तिमीहरू त त्यत्रो पैसा कमाउँछौ, यसो नेपाल आउनु। ए कृष्ण, यहाँ आउने तिमी कति सहिलो मान्छे हौ त्यहाँ, अब यहाँ आइहालियो, अब फर्कम, किन फर्किस् भने भन्छन्, यहाँ बसौँ, काम नगरी खानै छैन, काम गर्नु पर्यो, घरको रेन्ट पर्यो, छोराछोरीलाई पढाउनै पर्यो, हिँड्नै पर्यो, घुम्नु। 2 दिन तिमीले सिक बिरामी भएर बस्छ, तिमीलाई चाहिँ यति टेन्सन हुन्छ, तिमी 2-2 घन्टा फेरि दिनको बढाएर काम गर्नुपर्ने हुन्छ, बिरामी भनेर बस्न पाइँदैन। तिमीहरू त मजाले बसेको छौ यार, अब आउँछौ, आएर पनि तिमीहरू कति दिन कामै नगरी पनि हिँडेको हुन्छौ यार भनेर भन्थ्यो क्या। ऊ आउनु पनि सक्दैन फेरि नेपाल, ऊ नेपाल आएर बस्न पनि सक्दैन, बस्न पनि सक्दैन। एक त उसलाई सेक्युरिटीको ऊ पनि भयो, अर्को कुरो के भयो भन्दा ऊ नेपालीको समाजले के छन्, लौ अमेरिकाबाट फर्केर आयो, लौ यो युकेबाट फर्केर आयो, उहाँ त्यत्रो वासस्थान हुँदाहुँदै पनि भनेर यहाँ क्रिटिसाइज गरेर त्यसलाई बस्न खान दिन्न, ऊ फर्केर उहीँ जानुपर्छ। यस्तो अवस्था छ हेर्नुहोस् होइन। दुःख चाहिँ बाहिरकालाई धेरै दुःख छ, अनि बाहिरी देशका मान्छेलाई पनि दुःख छ। सुख र आनन्द चाहिँ हाम्रै देशकालाई छ, हामी कर्तव्यमा नै भइएन। यो सुखले सुन फलाउँथ्यो, हामीले अझै पढ्ने थियो, पहिला पहिला पढिया थियो, चामल अन्न पानीहरू सबै यहाँबाट निर्यात हुन्थ्यो, अहिले सबै आयात मात्रै हुन्छ, सिन्की समेत आयात हुन्छ भन्ने हजुरले सुन्नुभएकै छ होइन?
सर अहिले हजुर कुन देशमा हुनुहुन्छ सर? म अलिक ढिलो जोइन गरेँ।
म यहीँ छु सर, म बाहिर छैन, यहाँ नेपालमै छु सर।
नेपाल
ए, नेपालमै हुनुहुन्छ।
म पनि गफा
बाहिर विदेशमा भएपछि गफ हान्न मिल्थ्यो? ए प्रेम सरले गफ हान्छु भनेर पाइन्छ?
यहीँ गफाडी नै
म त्यही भएर
प्रेम सरले सुपर निकालेर
हो सर।
साथीहरू बाहिरबाट गफ दिइरहन् कि भन्ने भएर के।
आउनुहुन्छ।
होइन सर, म यहीँको गफाडी हो सर।
अनि खेतीपाती भएको कि नै तपाईँको?
खेतीपाती गरेर टुङ्ग्याएर बसेको सर।
कमसेकम हो तपाईँले गर्नुभएको रहेछ। तपाईँले भनेको कुरालाई मैले पनि रिलेट गर्छु कि मेरो पनि गाउँमा, मेरो त के हुनु र, मेरो बुवाको जग्गा छ गाउँमा, लगभग 3 बिघा जति मेरो बुवाको जग्गा छ।
हजुर
त्यो जग्गामा मैले खेती गरेको म 6 वर्षको हुँदा सम्झिन्छु।
हजुर
त्यसपछि हामी त्यो जग्गामा मैले बिउ बोकेर गएको 6 वर्षको हुँदाको सम्झना छ। त्यसपछि हामीले खेती गरिएन। मधेसी मूलका साथीहरूले खेती गरिरहन्, आधी हामीलाई दिन्छन्, आधी आफूले राख्छन्। त्यो सुविधा हामीले पाइयो।